हजारौं टुक्रा समयहरू जोड्दै बाँचेको यो जीवन, लाखौं करोडौं याद र सम्झनाहरू राखेको यो मन कहीँ पुगेर पोख्न जरुरी लाग्दो रहेछ। आज दुःखको दिन होइन, मैले खुसी हुनुपर्ने दिन हो, तर कुनै पनि त्यस्ता खुसी हुँदो रहेछ जसले भावुक बनाउँछ। आज ठिक एक वसन्त पार गरे समयले, यस अर्थमा कि मेरो पहिलो कृति प्राञ्जल उपन्यास 2076 असार 20 गते विमोचन गर्न पाएको थिएँ। आज ठिक एक वर्ष भयो। आज म विगतमा फर्किएको छु। एक वर्षको यात्रामा प्राञ्जल उपन्यासले धेरै पाठकहरूको माया पाइसकेको छ र मैले पाएको छु एउटा जिम्मेवारी, जसले मैले आफ्नो कर्तव्य ठानेको छु। आज म आफ्नो चर्चा गर्न चाहिरहेको छैन, म त सिर्फ ती दिनहरू सम्झन उपस्थित भएको छु। ती समयहरू थिए र त म आफू भएको आभास गर्न पाएको छु। मलाई आफू भएको आभास दिलाउनुहुने सम्पूर्ण मेरा आफन्त, साथीभाइ र प्रिय पाठकहरूप्रति आभारी छु। मलाई आफ्नो सम्झेर सहयोग र साथ दिनुहुने व्यक्तित्वहरूलाई मैले सम्झिरहनको लागि विशेष समय छुट्याइरहन नसके पनि सधैँ सम्झिरहनेछु। सहयोगी सम्पूर्णको नाम यहाँ भन्न त सम्भव छैन, तर मनमा जरुर छन् जुन कहिल्यै मेटिँदैनन्। आभारी छु जसले मेरो लागि साथ दिनुभयो, हौसला र माया दिनुभयो। आगामी दिनहरूमा यसै गरी अझै धेरै साथ र मायाको आशा राख्छु। तपाईँहरूको माया, साथ र हौसलाहरूमा म सधैँ साथ रहनेछु। मेरा सम्पूर्ण शुभचिन्तकहरूमा बाचा गर्छु कि केही समयको अन्तरालमा म फेरि अर्को कृति लिएर आउने नै छु। तबसम्मको लागि सम्पूर्णको साथ र म प्रतिको माया रहनेछ भन्ने विश्वास छ र म विश्वास राख्दछु।
र अन्त्यमा बुलबुल publications र Achyut Ghimire sir लगायत देश विदेशमा रहनुहुने सहयोगी मन र मेरा शुभेच्छुक सम्पूर्णलाई।
Thank you so much and love you all. Prayash Dumi Rai, 2077 3 महिना 20 गते।